कृष्ण आइदेऊ न। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ तपाईँलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। हेलो, नमस्ते गर्न अनाया, छिटो नमस्ते गर्न, छिटो जीवा गर्न, जीवा गर्न, नगर्ने नगर्ने। अनि साथीहरू, आज चाहिँ आज बाबा अनि कान्छी छोरी हामी चाहिँ आज कहाँ जाँदैछौँ भने तपाईँहरूलाई म एकछिन भन्छु। अनाया चाहिँ खानासाना खाएर चाहिँ अनायाको आज व्यवस्था हुँदैछ, आज व्यवस्था हुन्छ। आमा इटहरीको फेरि यस्तो छ अहिले, ट्राफिक लाइट पनि छैन कहीँ पनि, पुरै जाम हुन्छ साथीहरू। धुलो भन्नुहुन्छ भने यति धेर छ कि धुलो, आमामा। मेन चोक त नि म त स्कुटीमा हिँड्दाखेरि चाहिँ कहिले पनि निक्लिँदिनँ क्या साथीहरू, जहिले पनि केही काम पऱ्यो भने भित्र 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 बाटोबाट हिँड्छु। अनुहारैभरि यो फ्रीको पाउडर लागिन्छ क्या यहाँ चोकतिर चाहिँ। के हेरेको, एकजना मान्छे हेऱ्यो भने हेरेको हेरेको गर्छ, त्यसरी हेर्नुहुन्छ भन्नुहोस् त, हेर्नुहुन्छ हेर्नुहुन्छ हुँदैन भनेको, बोल्दैन त। आमामा अघिसम्म चाहिँ हाँसिरहेको थियो। उसले सोच्यो होला बाबाले फेरि कफी सप लगेर मलाई चिज केक खिलाउन आँटेको होला भनेर सोचेको होला हो। अनया ज्ञानी हच, ए यति चाहिँ भन्छ, अनया ज्ञानी हच। अनि साथीहरू, अहिले कामको व्यस्तताको कारणले गर्दाखेरि चाहिँ हामीले डेली भ्लग चाहिँ अहिले ल्याउन पाएको छैनौँ, किनकि हजुरले त थाहा पाइसक्नु भएको छ होइन, हामीले अब अलिकति फ्याक्ट्री चेन्ज गर्नु भएको छौँ, ठाउँ सानो लागेको छौँ अलिकति ठुलो एरियामा, त्यो ठाउँ अलिकति सानो पनि भयो, त्यही भएर हामीले अलिकति ठुलो जग्गा ल्याएर चाहिँ त्यहाँ फ्याक्ट्री सानो लागेको छौँ। अनि अलिकति प्रेसर छ क्या काममा पनि, मायालाई पनि मलाई पनि, अब घरको काम पनि हुँदैछ, त्यसमाथि फेरि अहिले दोकान फ्याक्ट्रीको काम पनि एकैचोटि भयो भने धेरै प्रेसर हुन्छ साथीहरू। त्यहाँ चोकदेखिको यहाँ विराटनगर लाइनसम्म आउँदाखेरि यस्तो धुलो हुन्छ। आम्मामा। साथीहरू, हामी चाहिँ वेटिङमा छु, अनाया चाहिँ डराइरहेछ। अनि आज चाहिँ अनायाको 15 महिना कटेको छ। अनि हामी छोरी र बाबा छोरीको आज व्यवस्था गर्न आएको होइन, होइन थाहा छैन उसलाई है। अरे रुनु हुँदैन ल, हच हाँस्नुपर्छ, हच हच। डर लागिसक्यो हो, डर लागिसक्यो हो, छोरी डर लागिसक्यो हो। अब साथीहरू अनायाको टर्न आउन आँट्यो। तिमीभन्दा सानो नानीले त सुई हानी आज हेर त, 3 महिनाको नानी रुँदैछ क्या तिमी हो? रुँदै हुनुहुन्छ क्या हो? यस उतापट्टि हान्दै हुनुहुन्छ साथीहरू। अनाया टर्न आयो,
अर्को महिना के आज
मेटनाको हो,
निको
15 महिनामा आउँदो भन्दै हुनुहुन्थ्यो, 16 महिना भयो होला। के हुँदैन है,
हेलो सानो।
डराएको डराएको भाग्न आँट्यो क्या हो, खेलाउन जस्तो लाग्यो तिमीलाई? के भन्दै हुन्छ आन्टीले?
कति महिनाको नानी तपाईँको? नाम भनिदिनु नि।
ए हातमा हो? ओ my God, एकछिन ल म हात समाइदिन्छु उसको। गाई नै देख्छ, केटा हेर्नु हुँदैन, छोरी मान्छे हो यता हेर्दै
सानो यता। हेलो,
अब गेम खेल्ने ल,
यता हेर नि।
गम गम हान्ने गेम हातमा।
ज्ञानी हो नि, ज्ञानी मान्छे हो।
ए थाहा त भएन उसलाई।
आएन अरे नथिस्ता हुन्छ।
अम्बो डेन्जर पो रहेछ त, भएन भन। ज्ञानी हस् होइन, देब्रे नि हो खुट्टा।
हात यो हातले समातिदिनु न, त्यो हात हात चाहिँ है
ल म ल ल ल
थाहा पाएँ।
काम्दैछ त छ्या छोरी। खिच्नु पर्दैन है। दुःख छोरी यता अन्त दुःख दुःख कस्तो रुखो तपाईँ? आम्मा म त खतरा पो होला छोरी त। साथीहरू देब्रे हातमा र देब्रे खुट्टामा हान्नु पऱ्यो कि, हातमा चाहिँ केही दुख्दैन छ उनीहरूलाई, खुट्टामा चाहिँ दुख्दो रहेछ नि। तपाईँ ज्ञानी हस्, ज्ञानी हस्। बिचरालाई कति दुखिरह। यो पालि चाहिँ अनाया अलिकति ठुली भयो नि त, त्यसपछि अनि माया आउँछु भन्दै थियो, तर माया आउन सकेन, ऊ डरायो। अब उसलाई चाहिँ देखाउँछु कस्तो रुयो भनेर। अब दिदी दादाहरूले हेर्नुहुन्छ अनाया त कस्तो रुन्ची रहेछ भन्नुहुन्छ त तिमीलाई। आया भयो, आया भयो, त्यहाँ खुट्टामा हानेको टाउकोमा आयो भन्छ नि। आया कहाँ भयो? आम्मा त्यहाँ आया भयो। आम्मा। ल साथीहरू अब हामी चाहिँ लाग्यौँ। अनयाको व्यवस्था यही हो, तर अनया रुँदैन होला भनेको त कस्तो रुन्ची रहेछ हौ। यस्तो भिड हुन्छ हाम्रो इटहरी भित्र चाहिँ। अनयाको रियाक्सन चाहिँ हेरिहालेँ मैले कस्तो हुन्छ भनेर मायालाई देखाउनको लागि। अस्तितिर चाहिँ खिचेको थिइनँ मैले भित्र, अनि मम्मीले हेर्नुहुन्छ अरे क्या तिम्रो रियाक्सन कस्तो हुन्छ भनेर, त्यो भएर बनाइदिएको मैले। अरू बेला चाहिँ यस्तो भिड हुन्थ्यो साथीहरू त्यो भ्याक्सिन हान्ने बेलामा, जस अरू बेला बुधबार चाहिँ भिड हुने रहेछ क्या। अरू बेला जहिले म बुधबार आउँथेँ नि त, अनि अहिले चाहिँ तपाईँको शुक्रबार आज आएको, त्यस्तो साह्रो भिड हुँदैन छ हौ। अनयाको 15 महिनाको पनि भ्याक्सिन कम्प्लिट। अनया खाना खाएको थियो सियानो, अब सोध्छ ल हस् भन्नु, हस् हस् रिसाएर छ अनया हेर्नु नि, आज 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 ज्यात्रो छ हौ छोरी, जे होस् ज्यात्रो छ। उसले अघि चाहिँ हान्ने बेलामा हल्का चिर्क भएको थियो होला, त्यही भएर रुको, अहिले रुको छैन। आया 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 बाबा भन्नु, बाबा भन्नु, हजुर बाबा भन्नु, बाबा ला बाबा हजुर मम्मी। उसले धेरै माया चाहिँ मलाई गर्छ कि साथीहरू, जतिखेर पनि बाबा हुनु खोज्छ, तर दुःख भने लड्यो भने जतिखेर पनि मम्मी मम्मी भन्छ, मम्मीलाई नै खोज्छ फेरि दुःख भने कहीँ लड्यो भने चाहिँ। अनि मसँग चाहिँ पिउची भन्छ, पिउची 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 पिउची। त्यो भित्रको बाटो आऊँ भनेको बिर्सिहालेछु मैले भन्नै। यहाँ आमामा यस्तो धुलो छ साथीहरू, जम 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 जम, अब के साह्रो धुलो छ है। फेरि यो बाटो बन्दैछ, यो बाटो बन्दैछ, त्यो भएर पनि धुलो भएको क्या बेसी। ल साथीहरू म एकैचोटि अब घर पुगेर भेट्छु माया होइन, माया र आयुष्मा लाई अनयाको रियाक्सन देखाइदिन्छु। अनया त रुएन भन्थ्यो अस्ति अरू बेला, अब आज त देखिहाल्नु मैले मम्मीलाई। अब के भन्ने अब मम्मीलाई भन्नुहोस् त, आज नमस्ते भन्नु। अनया ज्ञानी हच छोरी गएको ल, दादा भन, दादा भन ला, के हेर्दै ला भन्छ। अँ दादा, hello, good morning, good morning, good morning. खोइ नमस्ते भन्नु आएको।
आप्पा नमस्ते।
ल छ छ छ आम्मामा दिदी बहिनी भेट्नु टाउको ठोकिन्छ है, टाउको ठोकिन्छ, ऊ टाउको ठोकिन्छ।
यस्तो हेर्नु न विशाल चाहिँ
भेट्नु बित्तिकै झगडा गरिहाल्छ हौ दिदी बहिनी त। आम्मामा ए चुप, त कहाँ गएको? हँ पुग्छ पो हौ। ए तिमीलाई चाहिँ दिदीसँग दिदीले त्यसो गर्दा के ओइ हातमा घोचेको छ, नर न रुन्छ न न आया टाउकोमा भयो।
कुन हातमा अनि आया कहाँ भयो? आटा
माया आया कहाँ गर्छ न
आया कहाँ भयो? आया आया कहाँ भयो?
रुएछ।
आया कहाँ भयो सानीलाई? आया कहाँ भयो?
मायालाई कस्तो राम्रो दिएको, पहेँलो पहेँलो सूर्यमुखी
आया कहाँ भयो साना?
कहाँ भयो? हजुर
हातमा कोको अरे।
अब गरिदिनुहोस् न, अब गरिदिनुहोस्।
मम्मी अरे त्यहाँ छोरी पुग्छ, छोरी बहिनीसँग।
पापा मम्मी हेर्नु मलाई पाइया गर्छ है। म जान्न।
अनया किन छुच्ची भएको दिदीलाई?
दिदीले माया गर्दा हुँदैन?
दिदीलाई हापा गर्दा यो पनि देखा देखाइ गर्छ नि त फेरि, त्यसो नगर।
दिदीलाई माया गर्दा हुँदैन? फकाएको अरे दिदीलाई, हेर दिदीलाई माया गरेर।
होइन क्यामेरा देखि नि त, क्यामेरा बाटी छ।
ए अनया ज्ञानी हाँच
एउटा झन् तिमीहरूले हेरेकै छैनौ।
के थियो?
आइसमा आइसमा हिजोको कि यस्तो कमेडी गरेको कि अनयाले यति नक्कल पारेको कि साथीहरू, यति धेरै नक्कल पारेको।
खै हेरौँ त,
यहाँ हेर्नु ल,
तिमीलाई त आज त प्रेग्नेन्सी भएको जस्तो देखेको छ फेरि।
तिम्रो चाहिँ त्यही काम बाँकी छ, प्रेग्नेन्सी प्रेग्नेन्सी।
के हो गुड न्युज?
यहाँ हेर्नु त साथीहरू,
फेरि हेरेका
हो त
नक्कल हेर्नु।
यो जहिले देख्छु म, यो नक्कल जहिले देख्छु म।
यहाँ हेर्नु, हाँस्दै रुँदै
ड्रामा भएको छ, ड्रामा। सानो छोरी हो नि, सानो यस्तै हुन्छ।
अनु त नक्कली। अमो अनु तिमी यस्तो गरेर मम्मीले हिजो
म यस्तो हाँसिदिएको कि एकछिन।
ल घरको सानो
ए आम्मामा ओए
भन्छ ला भन्छ लैजा भन्छ।
हेर्दै जापे के गरेको थियो? नकल पारेको?
म आँसु निकाल्छु त सानी,
अनुहारको रियाक्सन हेर्ने।
हाँसिदेऊ न त,
खाना पाएको?
छिटो भोक लागिसक्यो।
हाँसिदेऊ न त।
ल साथीहरू, अब हाम्रो खाना पाएको। आज हाम्रो खाना घरमा के पाकेको छ माया सब्जी?
खसीको मासु यसरी लोकल टाइपमा बनाएर खान मन लाग्यो साथीहरू।
वा
चिसो चिसो छ मौसम आज, धेर चाहिँ आइसमालाई भोक लागे जस्तो छ,
Sorry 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 sorry.
आइसमालाई भोक लागे जस्तो छ आज चाहिँ धेर।
आइसमाको बेस्ट हो नि फेरि खसी चाहिँ छोरी।
तडफड चाहिँ आइसमालै गर्दैछ क्या धेर।
वा कस्तो दामी पेजी त।
ए दामी मिठो भन न।
अनि अनयाले आइसमाले के भन्दा सुनेको छैन अघि नै?
ओइली खाँदैन है
ओइली चिज खाँदैन साथीहरू। आइसमाले यो ओइली छ, अनि यो पनि ओइली देख्दैछु म, ओइली देख्दैछु आइसमा।
मम्मीले कहिले ओइली बनाउनु कहिले ओइली बनाउनु
आज नि आइसमाले नि 5-6 चोटि किचन आएको है घर। मैले थाहा पाइहालेँ तिमीलाई भोक लागेछ अन्त टिफिन लगेन भनेको लगिनँ अरे, त्यही भएर पुरा किचन म थाहा पाइहाल्छु क्या छोराछोरीको सङ्केत, बुढाको सङ्केत।
आइसो
मेरो मात्रै हो साथीहरू, कसैले निहाल्दैन यहाँ मलाई के भएको छ कसो भएको छ भनेर।
थाहा पाउँछ है तपाईँको त मैले थाहा पाउँछु बाबा।
तिम्रो आज सिरानी सानो भएर टाउको दुखिरहेछ।
यहाँ मैले यसो पनि हलाउनु भएको छैन साथीहरू, यसो पनि हलाउनु भएको छैन, यसो पनि हलाउनु भएको छैन। जिउ दुखेर भन्नुहुन्छ भने यस्तो भएको।
अनु यहाँ आउनु, मम्मीले के भन्छ हेर, मम्मीको ढाडमा आया भएको छ अरे। अनु मम्मीलाई माया गर्नु छिटो, तिमीलाई कति माया गर्नुहुन्छ मम्मीले, तिमी चाहिँ वास्ता गर्दैनौ? के भनेको के भनेको? अघि अनयालाई क्या मैले बाटोमा आज अनयाको व्यवस्था हुन्छ हस् भनेको हस्।
मलाई उयो खानु मन लाग्यो डुङ्ग्री।
यो खाँदैन, कसले पनि खाना पाएर खाँदैन क्या यो। अहिले हेर्छु म कि कहिले खाएको हुँदैन प्रायः।
ल डुङ्ग्री त म खान्छु है।
ल साथीहरू, अब हामी चाहिँ खाना खाने बसेको। हाम्रो डाइनिङ टेबल चाहिँ फेरि तपाईँलाई थाहै छ होला कस्तो खतरा छ डाइनिङ टेबल। हेर्नुहोस् यहाँ,
साथीहरू म चाहिँ अहिले अब ओपनिङको लागि चाहिँ जाँदैछु। आज चाहिँ हाम्रो अब हिजोदेखिकै थियो चिनोको ओपनिङ चाहिँ, म चाहिँ अब हिजो भिड हुन्छ भनेर आज जाँदैछु साथीहरू। अनि आफूलाई सन्चो पनि छैन क्या, मैले हिजोदेखिको भ्लग पनि ल्याउनु पाइनँ, जिउ दुखेर भन्नुहुन्छ भने यस्तो साह्रो भइरहेछ। अनि त्यहाँपछि नि अब हाम्रो गुमसुम बहिनीलाई त के अरे ओपनिङमा जाँदाखेरि त अब खाली हात त जानु भएन होइन, अब यस्तो केही न केही प्लानहरू त लगाउँ भन्ने थियो। अब प्लानको त्यहाँ त बन्द रहेछ, त्यहाँ पछाडि एउटा होस् बुके नै लगिदिन्छु भनेर चाहिँ अनि यहाँ बनाउँदै हुनुहुन्छ भाइले। यहाँ चाहिँ सबै फ्रेस।
तिमीलाई बबाल I love you too.
I love you.
यो लिनु हुँदैन तर
पहिला पहिला मलाई जहिले अनुपले दिनुहुन्थ्यो, अहिले दिनु छोड्नु भयो।
दिन्छु त हौ तिमीलाई कसम, तिमीलाई कस्तो राम्रो देखेको आज, अब्बा देखेको छ किन?
तपाईँले दिनुहुन्न नि? राम्रो देख्छ भनेको
झन् यो कानको झन् बबाल देखिरहेछ त्यो।
तपाईँलाई। म त मेक्सीमा बस्दाखेरि पनि तपाईँले राम्रो देख्छ।
यताको कानको भन्दा उता कानको झन् राम्रो देखेको छ किन?
हजुर
त्यो कान चाहिँ किन स्पेसल?
यहाँ हेर्नु न, बुक कस्तो दामी बनाउँछ भाइले, हेर्नु न यहाँ कति मिहिनेत हुन्छ हेर्नु न, कस्तो डिजाइन कस्तो राम्रो रहेछ क्या। यस्तोलाई टप्प स्पेसल बनाउनु पऱ्यो नि त। सबै क्या ओरिजिनल फुल मलाई सबै होइन, एउटा रोज होस् होइन, एउटा जुनैसुकै फ्लावर होस्, तर ओरिजिनल भयो भने मलाई त्यसको चाहिँ राम्रो लाग्छ क्या।
त्यो चाहिँ हो
पहिला क्या हाम्रो यसमा बुके सिस्टम थियो हाम्रो, के भन्छ यसलाई, बुके नै भन्छ होइन हाम्रो थियो सिस्टम, हामीलाई थाहा छैन नि थियो।
बुके। अँ थियो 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 नि, थियो नि। तर किन चाहियो त नि?
तपाईँले मलाई कहिले दिनु भएन त?
बाटोतिर गुलाबको फुलहरू पाइहाल्थ्यो अनि म ल्याइहाल्थेँ नि गुलाबको फुलहरू, गुलाबको फुल पाइहाल्थेँ, ल्याइहाल्थेँ नि।
म त कहिले यादै भएन त हौ।
जहिले म ल्याउँथेँ गुलाबको फुल। अब हामी कहाँ कहाँ जानु छ तिमीलाई?
थाहा छ
कहिले काम छिद्दिने?
हाम्रो चाहिँ साथीहरू अब त के अरे उयसको लागि चाहिँ काम भइसकेको छ। मैले सोच्दैछु क्या साथीहरू, टिनले बार्नु कि केले बार्नु भएर चाहिँ आमा बार्नै मात्रै पैसा कति लाग्दछ भगवान्।
आमामा, यो मान्छेले मायाले ए भइहाल्छ भइहाल्छ भनेको, यो मान्छेले भनेको कि जत्रो भन्छ।
यो मान्छे
मैले यो मान्छे भनेको होइन, मेरो मान्छेले भनेको, तिमीले सुनेन क्या?
यो मान्छे
मैले मेरो मान्छेले भनेको साथीहरू यहाँ सुन न, मेरो मान्छेले भनेको यहाँ सुन न। मैले चाहिँ के भन्नु खोजेँ भने तिमीले कति वर्ष भनेको थियो लगाउन त?
मलाई थाहा छैन,
छिटो भन, कति वर्ष भनेको थियो? छिटो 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 रिसा गरेर फेरि भन न।
मलाई थाहा छैन,
यहाँ न, यहाँ न। म ठेकदारलाई भन्ने खोजेको खास क्या, अनि यो मान्छेले भनेर ए उहाँ मान्छेले भनेको साथी हजुर। तिमीले कति वर्ष भनेको?
मलाई हट भयो।
ल sorry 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 sorry
यो मान्छेले भन्नु, मेरो बुढीले भन्नु, मेरो बुढीले
मेरो बुढी हजुर, म मेरो श्रीमतीले,
भन्नु, आफै यसरी क्यामेरा भन्नु न, मेरो श्रीमती।
साथी हो उहाँलाई मैले सरी भन्छ कि मेरो श्रीमतीले ज्यूले भन्नु भएको त कम्पाउन्ड घेर्न त 5-10 हजारमा, यसरी 5-10 हजार। अनि तिम्रो फ्याक्ट्रीमा बनाइदिन्छु 10-15 हजारमा, अनि म सुँगुरको खोर बनाउँछु 20-25 हजारमा। आम्मामा साथीहरू, नयाँ टिन पनि होइन, नयाँ तार पनि होइन, कबाडीतिर लागेको म यसो अहिले चाहिँ कसरी हुन्छ वेल म्यानेजमेन्ट गरौँ, सस्तो राम्रो टिकाउ खालको बनाउँछु भनेर गएको होइन।
सस्तो सस्तो
म त्यहीँ ढले झन्डै एक साथीहरू,
यस्तो हो क्या साथीहरू, यस्तो हो क्या यस्तो। मैले भनेको कि अब अहिले हामीलाई के भन्छ बजेटमा पनि कम छ, त्यही भएर अहिले हामीले चाहिँ अब तत्काल बनाउनु पर्ने भयो क्या बुढाको अचार। त्यही भएर हामीले चाहिँ जसरी हुन्छ के अरे लगानी कममा चाहिँ बिजनेस गरौँ, अनि त्यहाँपछि लगानी कम गरिसकेपछि चाहिँ अनि बढाउँदै लगौँ, त्यही पैसाबाट आयो भने कमाएको पैसाले अनि त्यो बिजनेसलाई बढाउँ भनेर सोच थियो क्या मेरो। त्यही पनि नयाँ टिन होइन नि साथीहरू, नयाँ टिन भएको भए त हाम्रो 3-4 लाख रुपियाँ लाग्दो रहेछ। तर अनि हामीले चाहिँ कबाडीमा गएर चाहिँ के अरे सोधेको त्यो सेकेन्ड ह्यान्ड टिन हुन्छ नि साथीहरू, त्यसलाई चाहिँ 85,000 लाग्छ अरे। अनि मैले तारमा पनि गएर सोधेको त्यस्तै त्यस्तै नै भन्नु होइन। अब म सोच्दैछु अब हाम्रो ठेकेदार दाइलाईसँग सल्लाह हुन्छ अनि कति के हुन्छ अनि जता सस्तो भयो त्यतै। म चाहिँ अहिले चाहिँ बजेट कम गरेर चाहिँ लगानी गर्दैछु क्या साथीहरू, किनभने अब अहिले एकैचोटि लगानी हाल्न पनि सकिँदैन।
किनकि अब यता घर पनि बन्दैछ,
थोरै लगानीबाटै अनि जुन फाइदा हुन्छ त्यो फाइदाबाट चाहिँ 50% आफूलाई राखेर 50% चाहिँ लगानी गर्ने बानी छ क्या मेरो। त्यही भएर अब एकाचोटि लगानी चाहिँ म गर्दिनँ। हदै लगायो भने पनि मैले जस्तै 1-2 लाख रुपियाँ लगाइदिउँ भनेको त यहाँ त घेर्नलाई मात्रै 1-2 लाख लाग्दो रहेछ। गाह्रो छ अहिले,
टाउको दुखाइ छ भने गाह्रो होइन, घर बनाउँदैछु म।
अन्त गाह्रो रहेछ क्या अहिले तत्काल चाहिँ।
1.5 लाखको उहाँ मेरो श्रीमतीले भन्नुभएको 1.5 लाखमा तपाईँको फुल कम्प्लिट गरिदिन्छु भनेर। यो म सोच्दैछु
तपाईँको अनुहार देखाउनु न, मेरो मात्रै किन देखाउनुहुन्छ? तपाईँ बोल्दाखेरि तपाईँको अनुहार देखाउनु न।
ठेकदार र साथीहरू,
यस्तो गर्नु पर्दैन क्या, यसरी गर्नु न, यसरी यसरी।
हाम्रो ठेकदारज्यू र अनि मेरो श्रीमतीज्यू मिलेर चाहिँ मलाई के भन्नुभयो भने हजुरको फ्याक्ट्री म अझ बनाउने 1.5 लाखमा पुरै वाल कम्प्लिट गरिदिन्छु, सबै कम्प्लिट गरिदिन्छु भनेको मलाई।
1.5 लाख यसो भने त्यो ठेकेदार दाइले 1.5 लाखमा कम्प्लिट भन्दै थियो होइन। अहिले भरे हाम्रो 4 बजीको मिटिङ छ साथीहरू होइन, अनि 1.5 लाखमा फिक्स भयो भने चाहिँ म तत्कालै त्यहीँ ह्यान्ड टु ह्यान्ड क्यास दिएर म ओके गरिदिन्छु क्या साथीहरू, मलाई थाहा भइसक्यो नि त।
कसम ढाँटेको होइन, 1.5 लाख अझै पनि ठेकदारज्यूले चाहिँ होइन म 1.5 लाखमा बनाइदिन्छु भाइ भन्नुभयो भने त्यहाँको चाहिँ म 1.5 लाख दिन्छु, तपाईँ वेल मैले भनेको कम्पाउन्ड घेरेर त्यस्तै माथि ढलाइ गरेर भित्र अनि ट्रस लाएर मासु काट्ने ठाउँ राम्रो म्यानेजमेन्ट गरेर अनि बनाउन आएर अलिकति राम्रो व्यवस्थित ढङ्गले बनाउनु पर्ने म भन्छु क्या, किनकि मैले त्यो सोचेको छु नि त होइन, त्यसरी गर्नुपर्छ।
तर महँगो हुँदो रहेछ क्या तपाईँ।
किनकि अब अहिले हामीले जहाँ अचार बनाउँदैछौँ कति गाह्रो भएको बनाउँदा, ठाउँ सानो छ, कन्सन्ट्रेट भएको छ क्या, ठाउँ एकदम सानो छ, वरिपरि मान्छे घर वरिपरि छ, पल्लो घर पनि नजिकै छ, यता घर पनि नजिक छ, त्यही भएर अलिकति गाह्रो हुन्छ क्या। अचार बनाउँदाखेरि धुवाँ आयो भन्ने कोही कोहीलाई अहिले कम्प्लेन हुन्छ। अब त्यहाँ चाहिँ एकैचोटि आम्मामा तिमीले आँट गरेको है 15 कट्ठा जग्गा,
गर्छु त, आर्ट पनि गर्छु।
त्यहाँ वरिपरि छैन नि त बस्ती, त्यही भएर।
सुँगुर सुँगुर कुखुरा सुकुरा राँगा भैँसी इति सिरी जे जे जनावर जति छ म सबै पाल्छु।
अब उहाँ मेरो श्रीमतीज्यूले हाँस सास कुखुरा सुँगुर
हाँस सास लोकल कुखुरा सुकुरा सुकुरा जे पनि जे पनि पालिदिन्छु। ए घुङ्गे सुँगे माछा साछा सबै
माछा त मिल्दैन त, खाल्टो खन्नु मिल्दैन।
ताल पऱ्यो भने सब गरिदिन्छु। अलिक सस्ता जिउको चाहिँ अलिकति उयो हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो। जिउ सन्चो छ भने त म जे पनि गरिदिन्छु।
ठिक छ ठिक छ।
निङ्लो सिङ्लो लाएर ओरेर
तर साथीहरू 2 दिन भइसक्यो मायाको यो, ओहो सरी यो ढाड सर्किरहेछ है, त्यो सिरानी अल्को लगाएर बेसी
त्यो दुखेर नै ज्वरो आउन आँटिसक्यो।
टाउको पनि यस्तो फर्फरै भएको छैन उसको, पछाडि कुहायो भने नि हेर्नु सक्दैन, यस्तो पुरै झिलै लानुपर्छ उसले। अनि
यो दुखेर नै ज्वरो आउन आँटिसक्यो क्या तपाईँमा।
अब घरमा गएर भरे मालिस हल्का मैले लिएको छु, गर्छु गर्छु गर्छु
भरे तपाईँ भन्नु मात्रै हुन्छ, तपाईँ त अब तपाईँ बोल्नेमा धेर पढ्नुहुन्छ, म गर्नेमा धेर। तपाईँ र मेरो आकाश र पाताल फरक छ, तपाईँ र मेरो लिङ्गै फरक छ।
त्यो बस भयो। र साथीहरू अब अहिले हामी चाहिँ यहाँ कुकी लिन आएको छौँ होइन। अब हाम्रो चिनोको ओपनिङ छ त, हिजो जानुपर्ने, हिजो अलिकति नभएर आज त खास त मेरो काम त कहीँ केही पनि छैन, लेडिजको मात्रै होला होइन,
नानीहरूको
नानीहरूको लागि लेडिजको लागि मात्रै हो।
हेरौँ न अब त्यहाँ साथीहरूलाई।
त्यहाँ जस हामी जाँदैछौँ ल, त्यहाँ के के हुन्छ हजुरलाई बादमा देखाउँछु म। ल साथीहरू ग्रान्ड ओपनिङ।
साथीहरू अहिले चाहिँ हामी आइसकेको छौँ चिनोमा। यो लोकेसन चाहिँ रहेको छ तपाईँको हाम्रो डिपार्टमेन्ट के टक्क टाँसेको भेग छ है साथीहरू, हजुरहरू पनि आउन सक्नुहुन्छ।
यो हाम्रो डेकोरेसन चाहिँ कसले गरेको?
हाम्रो रिवाजले होला।
Thank you so much, thank you so much.
उहाँकै हो है हाम्रो चिनोको चाहिँ, हाम्रो इटरीमा चाहिँ ल्याउनु भएको उहाँले नै हो हाम्रो।
ब्रान्च
अनि कङ्ग्रेचुलेसन बहिनी।
So much दिजु।
मैले हजुरहरूलाई लोकेसन देखाइसकेको छ, हजुरहरू पनि भ्लग हेरेर पनि आउनु सक्नुहुन्छ। एकदमै राम्रो राम्रो छ यहाँ चाहिँ, एकदमै भिड छ।
हजुर, म त एकदम खुसी भएँ दिजु आउनुभयो, भेना आउनुभयो, मलाई त एकदमै खुसी लाग्यो।
अब आउँछु नि हौ, अनि बहिनीहरूको सफलतामा आइँदैन त, आइहालिन्छ नि। अनि
हजुर, आउनु परिहाल्छ। ल म दिजूलाई थोरै welcome to Chino Itahari.
thank you so much नानी, thank you so much.
Thank you so much for coming. भेनालाई पनि
आउनु यतातिर।
thank you so much Bhena for coming. एकदमै खुसी लाग्यो। नानीहरू अनि
नानी हो के अरे सुई हालेको नि त अनयालाई, अनि त्यहाँ रेस्ट गरिरहेको छ।
यत्रो दुःख सुख गर्यो, हजुरलाई।
लाग्छ हजुर।
हजुर, हजुर,
अब यस्तो हुन्छ टिनेज केटा केटीहरूको लागि चाहिँ एकदमै राम्रो छ। जस्तो अब आइसमाहरूलाई भयो नि, अप्सन अब कतैतिर धेरै खोजिराख्नु परेन क्या, यहाँ भयो भने सबै केटीहरूको जस्तो भन्यो त्यस्तै ड्रेसहरू छ क्या।
फोकसिङ टिनेजर्सलाई नै छ यहाँनिर चाहिँ।
नानी आउँछ आउँछु भन्दै थियो हो, अनि अनायाको सुई हालेको नि त, अनि ज्वरो आइरहेको छ, अनि रेस्ट गरिरहेको छ के अरे हाम्रो 15
हजुर, के को सुई लगाएको नानी?
15 महिना कम्प्लिट।
महिना।
ए
अनि ठिकै छ, अब आफ्नै यहाँ बहिनीले खोलेको जतिखेर आयो भने आफ्नै हो होइन।
हजुर,
अब सबै विन्टरको त सबै सपिङ यहीँ नै हो होइन।
हजुर, हुन्छ, स्योर भइहाल्छ नि।
अनि congratulation,
हस्, thank you so much दिजु। हुन्छ हजुरलाई है। हेर्नु न भेना पनि हजुरलाई हुन्छ दादा, हुन्छ।
ल बधाई छ है बहिनीलाई।
म भित्र पस्छु फ्रेममा।
हस्
यो मैले सोचेको कन्सेप्ट राम्रो छ। फोटो बुथ
राम्रो रहेछ त यता।
सिसा त सिँगै ल्याउनै सकेँ।
ल निक्ला बाहिर।
आहा कस्तो राम्रो हेर्नु त।
यहाँ तिमीलाई हुने खालको छैन होला माया।
ए हेर्नु त, आइसमाको लागि चाहिँ हुन्छ,
आइसमाको लागि चाहिँ यहाँ आइसमा आएर लिन्छौ।
राम्रो लाग्नु त।
लिइराख्ने।
यो चाहिँ वान साइड डाउनवाला हो, अनि यताको सेक्सनमा चाहिँ सबैमा 50% अफ छ यिनीहरूमा चाहिँ, अनि अरू सबैमा चाहिँ फ्ल्याट 10% अफ छ।
मलाई चाहिँ यसो हेर्नु, मलाई चाहिँ एकै नजरमा आँखा गइहाल्यो है।
यो त छोरी त पुरै यो झर्दैन पुरै।
वान साइड डाउन
हाइनेक लाग्दा पनि हुन्छ, हाइनेक लगाएर हुन्छ नि त।
ए अँ
अब त यो विन्टरको त यो राम्रो हुन्छ।
अफ सोल्डर टाइपको छ यो।
यसमा त हुन्छ होला तपाईँ यो।
साइज हुन्छ है।
एक हुन्छ होला यो, हुन्छ जस्तो लाग्छ।
उसलाई लिएर आएको भन्दा तिमीले
यो अरूले पनि हुन्छ।
राम्रो लागेको मलाई प्यान्ट होला।
साइज होला नि त, साइज होला नि त,
ऊ चाहिँ एकदम एक्साइटेड छ म आउँछु भनेर क्या। मैले भनेको थिएँ नि त, मैले उसलाई सबै देखाएको थिएँ नि त, म जान्छु कि म जान्छु भन्दै थियो। ऊ धेरै एक्साइटेड छ। अनि उसलाई भोलि नभए पर्सि म जसरी पनि लिएर आउँछु ल। अनि त्यहाँपछि नि मैले चाहिँ यति सामान लिएँ साथीहरू। अहिले अनबक्सिङ गर्छु घरमा लगेर प्रिन्सेसलाई देखाउन। यो सबै प्रिन्सेसको लागि किनेको छु। अनि को को नानी है मनपर्छ मनपर्छ, कत्रो हाइटी छ कि उसलाई चाहिँ।
हो, प्रिन्सेसलाई मनपर्छ होला।
मेन कुरा चाहिँ पेन्टको साइज हुँदैन क्या, मेन कुरा उसलाई हाइटी छ नि त।
अग्लो मान्छे तर होइन, हाम्रोमा लङ नै छ प्रायः
अनि यहाँ चाहिँ साथीहरू मेरो छोरीको लागि चाहिँ एकदम जस्तो भन त्यस्तै पाउँदो रहेछ क्या, एकदम टल टल हुन्छ नि बच्चाहरूको लागि चाहिँ एकदमै राम्रो रहेछ।
टल टल होइन।
आइसमा एकदम खुसी हुन्छ। ल म भोलि न पर्सि लिएर आउँछु ल बाबा। ओके बाई नानी, बाई बाबु, सबैजनालाई बाई।
ल ल बधाई छ बहिनी फेरि है।
हुन्छ हुन्छ हुन्छ।
ल
ल साथीहरू अहिले चाहिँ हामी निस्किसक्यौँ है। अनि त्यहाँपछि आइसमा चाहिँ एकदम खुसी हुन्छ साथीहरू। हाइट एकदम पेन्ट आइसमालाई नि मेन कुरा पेन्ट चाहिँ उसलाई छोटो छोटो हुन्छ, जहिले पनि उसको कुर्कुचा देख्नुहुन्छ क्या। अनि लामो लामो पेन्ट भयो भने चाहिँ उसलाई खुसी हुन्छ। बल्ल बल्ल अब यहाँ चाहिँ अब उसलाई म आफै लिएर आउँछु। सो अलिअलि चाहिँ किनिदिएको छु उसलाई। अहिले अब उसको रियाक्सन बाबाले किनिदिनु भएको छ, मामुले किने पनि बाबाले किने पनि बुढा बुढीको हो, बुढी बुढाको हो, जसले किने पनि पैसा त तपाईँकै गए पनि।
किनिदिएको छ बाबाले।
कस्तो हुनुहुन्छ हौ तपाईँ त? तपाईँ मसँग नबोल्नु है, अब नबोल्ने साथीहरू, अब हामी बुढाबुढी एकछिन। अनि आइसमाको रियाक्सन हेर्छु साथीहरू। यही हो चिनोको चाहिँ, यो गोर्खा डिपार्टमेन्ट भयो, गोर्खा डिपार्टमेन्टकै सक्क टाँसेकोमा छ। अनि हाम्रो प्यारी गुमसुम बहिनीले चाहिँ खोलेको यो चिनोको ब्रान्च ल्याउनु भएको यहाँ इटरीमा थिएन। अनि मलाई चाहिँ एकदम धेरै खुसी लाग्यो। अब कहाँ जाने सपिङ गर्न भन्नलाई चाहिँ परेन, कुदिराख्नु परेन क्या नानीको लागि चाहिँ एकदमै।
जस अब यङस्टरहरूको लागि चाहिँ रहेछ है।
अब हामी प्लस साइजको लागि चाहिँ एकदम एकदम टिनेजर केटाकेटीहरूको लागि चाहिँ एकदमै राम्रो रहेछ क्या बच्चा।
जति पनि इटरीको टिनेजर लेडिज हाम्रो होइन नानीहरू छ नि, धरान इटरी आफ्नो सिधै चिनोमा आउँदा हुँदो रहेछ।
नानीहरूको लागि चाहिँ एकदमै राम्रो। चिनोमा आउँदा हुन्छ, एकदमै राम्रो राम्रो छ साथीहरू, कलेक्सनहरू पनि एकदम राम्रो राम्रो छ। मैले चाहिँ आइसमाको लागि के किनेको छु अहिले हजुरहरूलाई म आइसमाको रियाक्सन हेर्न चाहन्छु। कहाँ हिँडेको तिमी?
बाई भन्दा
छोड्दै अरे सानीलाई। म उयो छुइहाल्छु, आगो छुइहाल्छु, आगो छुइहाल्छु। के लगाइदिएको बुइनीलाई?
ब्याग बोक्यो।
म के गरेको थियो अनया?
बाई बाई हाल्यो बोकेर गएको
के हो त्यो?
तिम्रो हेर न त के छ जुमभित्र।
मेरो दारिनी के छ हेर त,
छोरी बहिनीको डाइपर फेरिदिनु पर्दैन थियो।
भर्खर त भेटेको थियो अहिले। के छ हेर्नु
के छ? अब हेर न के छ। अब के के ल्याइदिन्छु, ल्याइदिन्छु नि, भेस्ट ल्याइदिन्छु, के के ल्याइदिन्छु।
ल सुरुमा
अनया ज्ञानी हच,
जान हस्
यहाँबाट हेर्नु ल।
उता उता। अनया ज्ञानी हच, मेरो अनया ज्ञानी हच। ल है साथीहरू, तपाईँहरूले भनिराख्नुहुन्छ अनयालाई हज भन्न लाउनु भनेर, उता फोकस गर्नु त। मेरो अनया ज्ञानी हज।
भन्नु
हजुर, यो कानले खालि त्यही मात्रै सुन्छ, बुबु बुबु। यहाँ ल अब सानी, अब मेरो मुटुको टुक्रा आऊ
के छ हौ यहाँ
हेर न के छ।
आऊ आऊ। लु बाबा भन्नुहोस् त, मेरो
सुरुमा यो हेर,
मेरो अनया ज्ञानी हच।
साथीहरूले भन्नु है।
ऊ खोलिसक्यो छोरीले।
वा
यो कति ठुलो ए कमर ठिकै हुन्छ होला, ठिकै हुन्छ होला।
हुन्छ।
अँ हुन्छ,
कस्तो लाग्यो पेन्ट?
राम्रो। कुन साइज हो? हुन्छ मिडियम।
अर्को हेर त तिमीलाई साथीहरू, उसलाई चाहिँ जहिले पनि यो घोडा यो के अरे कुर्कुचासम्म मात्रै पेन हुन्छ, यो चाहिँ लामो ल्याइदिएको छु।
पेन्ट पेन्ट भन्छ नि त मलाई।
अनि हाम्रो चिनोमा चाहिँ यस्तो सस्तो साथीहरू, 50% डिस्काउन्ट छ है। नगर न सानो, पेन्टको क्वालिटी हेर्न कस्तो दामी छ।
पेन्टको क्वालिटी हेर, लुक्स हेर।
अनि तिग्रा छौँ न त,
यो पनि राम्रो छ,
नगर न सानी।
अब भयो नि होइन?
कस्तो लाग्यो यो पेन्टको डिजाइनहरू त?
त्यही है राम्रो छ।
ए अर्को छ क्या डिजाइन बाबा, त्यो अर्को देखा त यसमा।
यो त
अर्को यो छ यस्तो।
तिनवटा छ त पेन त, अनि
तिनवटा हो, तिनवटा हालेको,
कतिवटा आयो त? कतिवटा
दुईटा हो मात्रै हो पेन, तिनवटा। आमामा तिनवटा
कहाँबाट आयो त?
तिनवटा हालेको मैले।
हो। यो पेन पो हो त मलाई म ओभर धेरै मन पराएको आइसमाको लागि हेर त कस्तो छ दामी साथीहरू, यो क्वालिटी यस्तो के हो नानी?
हेर हाँस्दैछ ज्ञानी हाँस।
छोड्न रुँदैछ मेरो अनाया ज्ञानी हात बिर्स्यो। कस्तो लाग्यो?
एकदम राम्रो।
ल thank you भन।
एक्सक्युज मी, मैले किनेको ए प्रमिस, गड प्रमिस पनि छोरी, गड प्रमिस पनि हो।
मम्मीले किनेको मलाई थाहा छ, तपाईँ
यहाँ के भनेको थियो थाहा छ बाबाले? एउटा पेन मात्रै किन्नु भनेको।
म थाहा छ बाबाले त भयो भयो भयो
साथीहरू यहाँ हेर्नु, साथीहरू अनुपले पैसा दिनुभएको तर एउटा मात्रै पेन किन्ने भनेको,
अबे
होइन होइन, बाबाले किनेको तपाईँलाई रुन लाग्यो होला।
प्रमिस पनि साथी, म नि बजारमा गएको पेन किन्न गएको, मेरो पेन मैले किन्दाखेरि 3500 भनेको थियो है, 3500 कति भन, म किन्दिनँ भनेर गएर अनि त्यसपछि यो गएको हामी किन्न गएको। अनि
अनि हामीले किन्यौँ, हामीले जान्यौँ,
अँ अँ भएन भएन, हामी अब हामी
लाउनु त पर्छ।
छोरी मैले ल्याइदिएको यार, मलाई के खाएन।
क्यामी हेर, मैले लगाइदिएको कस्तो छ यो ब्यागको हुडीहरू मलाई।
है छ नि यस्तो
अनया ज्ञानी हाँस। अब म यो अनयालाई लुगा ल्याइदिनँ।
ल साथीहरू, अनि हुडी हेर, चेनवाला छ यो त मामु छोरीलाई
अब तिमीलाई ट्युसन जाँदाखेरि
यो त बाबालाई
होइन ठुटु लाउने हो नि त, हुडी त फिटिङ कहाँ लाउँछ?
ठुलो लाउने हो नि त छोरी, भित्र हाइनेक लाउने अनि टक्कसँगले यो त दुइटा ल्याएको आउनु है है बाबा, यो त दुइटा ल्याएको आउने रहेछ।
सकभर अझै ठुटु लाउने हो त हुडी त, अन्त हुडी हुडी फिटिङ लाउँछ नि कहिले पनि।
सेम हेर्दा आइसमा र विन्डो हेर, ब्ल्याक कलरको बुढा कच्चा सेम अनायाको साथीहरू।
आमाको व्हाइट कलरको सेम यस्तै छ। ए अँ ब्ल्याक कलर पनि
त्यहाँ अनया रोकेर न, अनया ज्ञानी हाँस।
मेरो अनाया ज्ञानी हज
मेरो अनया ज्ञानी हाँस। भन न।
छानी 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 मेरो छानी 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 मेरो अनाया न न यसो न न आबा गर्दै दिजूलाई, दिजूलाई हात लगाइराख्नु हुँदैन। नो नो सानी नो, आब्बा गरिदिउ दिजूलाई, दिजूलाई आब्बा, दिजूलाई आब्बा होइन, दिदीलाई माया गरिदेऊ।
आब्बा आब्बा मलाई आब्बा हौ, मलाई चाहिँ तिमीलाई गर्दैन।
गुड, यस यस भन, यस यस। आ दिजूलाई आह गर।
मेरो अनया ज्ञानी हाँस।
अनि दिदी बहिनी ज्ञानी हज खै भनेको, दिदी बहिनी ज्ञानी हज ल
आच आच भन्नुको आच
तिम्रो दिदी
आइसमा ज्ञानी हज, अनया ज्ञानी हज।
आच आच
अब यो झोला निकालौँ न त हौ छोरी। अनि साथीहरू ल हेर्नु, यो हुडी होइन यस्तो दामी क्वालिटीको छ होइन।
अनि यो
ल हेर्नु है साथीहरू, यो हुडी यस्तो दामी क्वालिटीको छ, यो जिपर टाइपमा, अनि टक्कसँगले यहाँ है जाडोमा पनि टक्कसँगले क्वालिटी एकदम बवाल छ यो चाहिँ होइन। यो भयो। अनि त्यहाँपछि नि क्यामी, यो क्यामी भयो।
बानी ए के आच
मेरो अनया ज्ञानी हाँस।
त पिङ्कीले झोला त्यस्तो देखिरहेको
यता आउनु, यता आउनु छोरी। ला ज्ञानी हाँस।
कता हिँडेको बिजुली बालेर, हाट भएर पट भएर, अनया क्युटी भएर, हामी हेरेको हेरे। अब हामीलाई उठाउन आयो, उठ नाच्छु, उठ उठ भन्छ। अब हेर्नु है साथीहरू, कता हिँडेको बिजुली बालेर, हाट भएर पट भएर, हामी क्युटी भएर, हामी हेरेको हेरे। ल साथीहरू, साथीहरू अब यता अनया, अनया ऊ ऊ ऊ ल्याउ त, त्यहाँ क्यामेरा ल्याउ त छिटो, जाउँ त सानी,
ला जो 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 छैन
जाऊ
त्यहाँ जाउँ त, खेलिरहेको थियो हामीले बोलाएर उसलाई।
अन्त नि
अनि साथीहरू, अनि यो एउटा क्यामी होइन, यसको पनि क्वालिटी यस्तो बवाल छ, स्ट्रेचिङमा रहेछ। आइसमालाई मन पर्यो छोरी, प्रमिस।
अँ अँ
यो भयो होइन। अनि पेनको क्वालिटी चाहिँ मेरो छोरी अल्गी छ साथीहरू, कुनै पेन पनि हुँदैन प्रायः जस्तो। यो पेन चाहिँ मेरो छोरीलाई मस्त मोला, यस्तो दामी हुन्छ यो। छोरी प्लिज यो चाहिँ लगाएर निस्कथ्यो एकचोटि,
हेर्छु
अहिले होइन कहाँ अहिले लगाउनु त अनि नाइ अहिले त लगाउँदैन, अहिले त हुन्छ
प्लिज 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 लगा न। अनि कुन कुन हुँदैन एक्सचेन्ज गर्नुपर्छ क्या।
अहिले गर्छ उसले।
हुन्छ एकछिनमा गर्छु।
यहाँ साथीहरू यो भयो होइन। अनि त्यहाँपछि नि यो प्यान्ट हेर्नुहोस्, क्वालिटी यस्तो दामी छ, यो प्यान्ट भयो। अनि त्यहाँपछि नि यो प्यान्ट होइन, उसकै लागि मात्रै हो सबै यो प्यान्ट। अनि यो प्यान्ट हेर्नुहोस्, ल गेस गर्नुहोस् तपाईँहरूले पैसा कति भनेर। हेर्नुहोस् यस्तो सस्तो, यस्तो राम्रो प्राइस होइन, यति धेरै। यहाँ हेर्नुहोस् त, यसमा
1400।
1400 रहेछ प्यान्टको प्राइस। हेर्नुहोस् त कस्तो राम्रो क्वालिटी छ। अनि हाम्रो 1400मा 50% डिस्काउन्ट गर्नुहोस् त, 700 रुपियाँको प्यान्ट।
होइन, 50% कुनै कुनै डिस्काउन्ट छ, सबै डिस्काउन्ट छैन त 50%।
अन्त होइन, त्यहाँ छ नि त अहिलेसम्म
अहिलेसम्म चाहिँ ओपनिङसम्म।
होइन, अघि त बहिनीले भनेको यो लाइन चाहिँ 50% हो दिदी, उतापट्टि चाहिँ होइन भनेको थियो, यिनीहरू चाहिँ होइन।
ओपनिङसम्म छ नि त 50% डिस्काउन्ट। त्यही त, सबैजना मिलाएर सबै छ नि त प्राइसहरू त। तपाईँलाई नर्मली ल ल तपाईँको डिस्काउन्टै नभए पनि साथीहरू 1400को प्यान्ट हो त। म पनि त 4-5 वर्ष व्यापारी भएँ कि साथीहरू, नर्मली होलसेलमा पनि यो क्वालिटीको पेन्ट चाहिँ 1750 पर्छ साथीहरू। त्यो मलाई थाहा छ क्या, म व्यापारी हो। किनभने स्टोरमा मलाई जस्तो लाग्छ म त्यस्तै भन्छु, किनभने म व्यापारी भएर बसेको मान्छे, मलाई चाहिँ कपडाको चाहिँ यस्तो छाम्ने बित्तिकै मलाई थाहा हुन्छ क्या साथीहरू, यो प्राइस यतिको, यो प्राइस यतिको। यो चाहिँ तपाईँको होलसेलमा मात्रै 1750मा मैले किनेर ल्याउँदा मैले बेच्ने भनेकै 2250, 2000मा बेच्ने हो यो।
नगर्छु
अनि अहिले होइन ट्यागै 1400 छ तपाईँको। यसको कति छ भने नि
यसको यहाँ आउनु पर्ने छैन, यसको 14 सेम होला।
सेम प्राइस हो, सेम प्राइस।
आया
यो पेन्टहरू हेर्नु, यो सेम रहेछ सबै पेन्टहरू चाहिँ 1450को रहेछ। अनि यसमा डिस्काउन्टहरू पनि छ, कति छ के छ त्यो चाहिँ सबै मिलाएर दिनुभएको बहिनीले। अनि त्यहाँपछि मलाई यो पेन्टको डिजाइन यस्तो साह्रो मन परेको कि आइसमा यो लगाऊ ल भोलि उता कस्तो राम्रो छ छोरी यो।
आइ
ल साथीहरू, आजको सपिङ पनि भयो मेरो छोरीलाई। अनि तिमी खुसी छौ नि होइन?
एकदम।
अनि त्यहाँपछि नि अब भ्लग चाहिँ साथीहरू हाम्रो भोलिदेखिको चाहिँ आउँछ, भ्लगको आउँछ। अब भोलिदेखि चाहिँ हाम्रो काम गर्नुपर्ने हुन्छ, यो गेटअपमा हुँदैन, हाम्रो लोकल गेटअपमा हुन्छ। आज त अब यसो इन्भाइट थियो त्यही अनुसारले नि। मेरो सानो कति नराम्रो छ यो फुकालो, यो नलगाऊ अब हट के भएको यो भन्नुहोस् त। छोरीलाई होइन आफै लाउँछ
दिदीले लगाइदिएको होला नि।
पुरा म त भजन कीर्तन पो गर्दै थियौँ त अहिलेसम्म।
कुन कुन
ओ ल ल ल
हरि भजनमा लाग्यो मेरो मन आज बाँसुरीको धुन सुनेर। हरि भजनमा लाग्यो मेरो मन आज बाँसुरीको धुन सुनेर, बाँसुरीको धुन सुनेर। मुरली सानी एउटा ल एउटा मलाई सबैभन्दा मनपर्ने गीत म गाउँछु ल भन्नु।
झट्टे लट्टै कोर नहो शिवजी, नन्दी चढी जाउँ न कैलाशमा।
मुन्डा हान्न थाल्छ एकछिन, हामी बोलेको हानी।
कैलाशमा बस्ने भाङ धतुरो खाने पार्वती नचाउने,
भाङ धतुरो खाने पार्वती नचाउने, उम्रो त्यो कुपति नै राम्रो शिवजी, नन्दी चढी जाउँ न कैलाशमा।
तिम्रो त्यो रूप अति नै राम्रो, शिवजी नन्दी चढी जाउन कैलाशमा। झट्टै लट्टै कोरोना शिवजी नन्दी चढी जाउन कैलाशमा।
कोर नहो शिवजी, नन्दी चढी जाउँ न कैलाशमा।
हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
ए कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
कसैको
ताली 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 ताली।
घरमा कीर्तन छ भने माया गुम्ला कल गर्नुपर्छ, गाइदिनुहुन्छ त।
मलाई कीर्तनको मलाई प्रसाद मलाई धेरै मनपर्छ। ल साथीहरू फोन आयो, मेरो अर्डर आयो, अब अर्डर टिप्नु पर्ने हुन्छ साथीहरू।
ओके
अनि हाम्रो बुढा बच्चालाई चाहिँ धेरै माया र सपोर्ट गरिदिनु भएको छ, एकदम हृदयदेखि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आज चाहिँ हाम्रो अचार के बाबा फोन
जो अबे फोन आएको,
दिएको भगवान,
खुडा खुडा केटाले खुडा केटाले
बाबा फोन अरे उसको
आन्यो मेरो कान्यो नक्कली।
ओके साथीहरू आइस अनया यहाँ यहाँ सानो अब बाई गर्नु थाहा हुँदैन नि, थाहा भयो।
आऊ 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 बाई बाई बाई
ल आऊ सानो आऊ। ल अब हामी नयाँ दिन नयाँ भ्लग लिएर भोलि आउनेछौँ।
बाई।
आजको लागि बाई बाई।
बाई बाई। हात।
आज।